प्रजातन्त्र सबैको प्रिय व्यवस्था हुनु पर्दथ्यो। हामीले यसलाई वाद विवाद, द्वन्द्व, विग्रह वा विरोध प्रतिरोधको अर्थले मात्र बुझ्नु हुँदैन।
इतिहासको एउटा रक्षामा मिल्काइएका तत्त्वहरू पनि फेरि एकचोटि पुनरागमन हुने हो कि भन्ने दिवा सपनामा छन् र त्यस खालका प्रचारबाजीहरू पनि भइरहेका छन्। विभिन्न राजनीतिक प्रवृत्तिहरूले आफ्नो हिसाबले प्रयोग गर्ने कोसिस पनि गरिरहेकै छन्। सरकारप्रतिको यो आक्रोशलाई सरकारको पर्फर्मेन्स दिन प्रतिदिन नराम्रो हुँदै गएको छ। अहिले कुनै प्रशिक्षण गर्न जाँदै छैन। म खालि पृष्ठभूमि, यो कार्यक्रमको आयोजनाको पृष्ठभूमि के हो, हामीले राखेको उद्देश्य के हो भन्ने बारेमा मात्रै संक्षिप्तमा केही कुरा राख्न चाहन्छु। त्यसपछि विभिन्न कमरेडहरूले आआफ्ना अनुभवहरू यहाँ प्रस्तुत गर्ने क्रम, विज्ञहरूले आफ्नो आफ्नो विषय प्रस्तुत गर्ने र अन्तर्क्रियाको क्रमबाट जरुरी पर्यो भने हामी फेरि एउटा संश्लेषणमा पुग्ने कोसिस गर्नेछौँ। अहिले नै मैले धेरै भन्ने आवश्यकता देखेको पनि छैन। कमरेडहरू, भर्खरै स्थानीय तहको निर्वाचन सकिएपछि हामीले पहिलो अभिमुखीकरण तालिम भनेर सबै जनप्रतिनिधिहरू प्रमुखहरूलाई बोलाएर एउटा छलफल गरिएको थियो, तर हामीले त्यसलाई निरन्तरता दिन सकेनौँ। देशको राजनीतिक परिस्थिति, सत्ता समीकरण आदि इत्यादि धेरै कारणहरूले हामीले त्यसलाई जुन गति दिनुपर्थ्यो र निरन्तरता दिनुपर्थ्यो त्यो हामीले सकेका थिएनौँ। म अहिले कमरेडहरूलाई सुरुमै के भन्न चाहन्छु भने त्यो पहिलो अभिमुखीकरण तालिमको या ओरिएन्टेसन हामीले जे दिएका थियौँ त्यसको दोस्रो संस्करण चाहिँ होइन। यो नितान्त भिन्न परिस्थितिमा अलि भिन्न उद्देश्यका साथ केन्द्रीय समितिको बैठकबाट नै गम्भीर रूपले यसको आवश्यकता बोध गरेर आयोजना गरिएको विशेष कार्यक्रम हो। म कमरेडहरूलाई कतापट्टि लैजान आवश्यक ठानेको छु भने अहिले देशमा राजनीतिक परिस्थिति अलि चुनौतीपूर्ण नै छ। तपाईहरूले आजै पनि मिडियामा हेर्नुभयो होला, सरकारको पर्फर्मेन्स दिन प्रतिदिन नराम्रो हुँदै गएको छ। जनतामा दिन प्रतिदिन सरकारप्रति असन्तुष्टि र आक्रोश बढ्दै गएको छ। सरकारप्रतिको यो आक्रोशलाई विभिन्न राजनीतिक प्रवृत्तिहरूले आफ्नो हिसाबले प्रयोग गर्ने कोसिस पनि गरिरहेकै छन्। मलाई लाग्छ तपाईहरू सबैले यो कुरालाई पनि महसुस गरिराख्नु भएकै छ। अझ त्यसमा पनि इतिहासको एउटा रक्षामा मिल्काइएका तत्त्वहरू पनि फेरि एकचोटि पुनरागमन हुने हो कि भन्ने दिवा सपनामा छन् र त्यस खालका प्रचारबाजीहरू पनि भइरहेका छन्। मलाई लाग्छ तपाईहरू सबैले यो कुरालाई पनि महसुस गरिराख्नु भएकै होला। हामीले पछिल्लो पटक देशको परिस्थितिलाई एउटा नयाँ मोड दिने उद्देश्यका साथ मेरो नेतृत्वको सरकार र वरिष्ठ उपाध्यक्ष लगायतका हाम्रा पार्टीका जिम्मेवार नेताहरू समेत भएको मन्त्री परिषदले सुशासन, सामाजिक न्याय र आर्थिक विकासका निम्ति केही महत्त्वपूर्ण रेकर्डहरू बनाउँदै थियो र त्यसको सकारात्मक भाव जनतामा जाँदै पनि थियो। तर यो देशलाई सुशासनको ठाउँमा भ्रष्टाचारको दलदलमा फसाउँदै आएका, सामाजिक न्यायको ठाउँमा सामाजिक विभेद र अत्याचार गर्दै आएको वर्ग, जसलाई हामीले दलाल पुँजीपति वर्ग या नोकरशाह या बिचौलिया भन्ने गरेका छौँ, त्यो वर्गलाई त्यो सही हुने कुरा थिएन, भएन र हामी सरकारबाट बाहिर आउनुपर्ने परिस्थिति बन्यो। त्यसको व्याख्यातिर पनि म अहिले जान्न, मलाई लाग्छ तपाईँहरू सबैले यो कुरा महसुस गर्नुभएकै छ। मुख्य कुरा केमा रह्यो र हामी पार्टी लिडरसिपमा हामीले बढी के महसुस गर्यौँ, 18 महिनाको सरकारको अनुभव र सरकारबाट बाहिरिँदा हामीले जनतालाई र सदनलाई गरेको अपिलका सन्दर्भमा हामीले के महसुस गर्यौँ भने कहीँ न कहीँ हामीबाट पनि देशको राजनीतिक परिवर्तनसँगै जनताको दैनिक जीवन र अर्थतन्त्रको स्थिति, सुशासन इत्यादिमा जुन स्तरको हस्तक्षेप, पहलकदमी, नेतृत्व लिनुपर्ने हो त्यो स्तरको हामीले लिन सकेनौँ। एउटा गम्भीर आत्मसमीक्षामा हामी पुग्यौँ। लिडरसिपको टिम हामी त्यो निष्कर्षमा पुगेसँगै हामीले प्रतिक्रियावादी या यथास्थितिवादी जसलाई भनिन्छ ती पार्टीहरूसँग आवश्यकताभन्दा बढी सहकार्य, आवश्यकताभन्दा बढी समीकरण गर्दै जाँदा हाम्रो विचार, हाम्रो एजेन्डा, हाम्रो पहिचान बिस्तारै बिस्तारै मेटिँदै जाने खतरा पैदा भएको महसुस हामीले गर्यौँ। हामी बिस्तारै हाम्रो आफ्नै वर्ग, मजदुर किसानदेखि सबै उत्पीडित वर्ग समुदायसँग हाम्रो हिजोको घनिष्ठ सम्बन्ध कमजोर हुँदै गएको महसुस गर्यौँ हामीले। मलाई लाग्छ तपाईँ कमरेडहरूले पक्कै पनि हाम्रा निष्कर्षहरू पहिला पनि सुनिसक्नु भएको छ। गम्भीर आत्मसमीक्षा सहित हामीले फेरि एउटा सङ्कल्प गर्यौँ कि हामी हाम्रै राजनैतिक मुद्दातिर नै केन्द्रित हुनुपर्दछ, हामी हाम्रै वर्ग र हाम्रै समुदायमा केन्द्रित हुनुपर्दछ। हामी ती सबै महान शहीद र तिनका परिवार, बेपत्ता योद्धाका परिवार, घाइते अपाङ्ग सबै त्यो समुदाय र ती जनतासँगको सहकार्यलाई उच्च प्राथमिकता दिनुपर्छ र मात्रै माओवादी आन्दोलनको हाम्रो पार्टीको पहिचान फेरि एकचोटि स्थापित गर्न सकिन्छ र जनताको अगाडि आत्मसमीक्षा सहित प्रस्तुत हुँदा जनताले हामीप्रति भरोसा गर्ने आधार अहिले पनि छ भन्ने निष्कर्षमा हामी पुगेको हो।